एन्सरिङ गर्ने है, कति लेख्दाखेरि कति मार्क्स आउँछ। एउटा लेख्ने शैली साथीहरू, शैली हुन्छ होइन, लेख्ने शैलीहरू हुन्छ। त्यो शैली अपनाएर लेख्न सक्यो भनेदेखि पास मात्रै होइन, पास भएर त हुने कुरै भएन, पास मात्रैले पुग्दैन हामीलाई है। कम्पिटेटिभ इक्जाममा त अब अगाडि नै हुनुपर्ने हुन्छ। त्यो कुराहरू डिस्कसन हामी आज पनि तपाईँहरू सामु गर्नेछौँ। तपाईँहरूलाई केही छ भने तपाईँहरूले च्याट बक्समा तपाईँहरूले लेख्न सक्नुहुन्छ। म च्याट बक्समा सरसर्ती हेर्दै पनि गर्नेछु है। अब हिजो हामीले अलिअलि तयारी कसरी गर्ने भन्ने कुराहरू हेऱ्यौँ। साथसाथै हामीले दुईटा खण्डबाट, खण्ड क र खण्ड खबाट के कस्ता टपिकहरू पढ्नु पर्दो रहेछ भन्ने विषयमा डिस्कसन गऱ्यौँ साथीहरू। जस्तै त्यो भनेको सिलेबसहरू हेऱ्यौँ भनेको है, सिलेबसहरू हेऱ्यौँ, के कस्ता कन्टेन्टहरू तपाईँले प्लस टू, अझ 9 10 भनौँ, 9 10 11 12 है, प्लस टू, ब्याचलर्स, मास्टर्स तिरका सबै तपाईँहरूले content, account, economics, PM, marketing यी इत्यादि फाइनेन्सहरू तपाईँहरूले पढ्नु भएको छ। ती विषयहरू पढ्नु भए पछाडि सबै त्यही कुराहरू हुन्। तर यस्तो चाहिँ के हुन्छ भन्दाखेरि ती बुकहरू कहाँ पुगे, कसरी खोज्ने, कन्टेन्ट मेटेरियल कसरी जोहो गर्ने भन्ने विषयमा तपाईँहरूलाई समस्या पर्न सक्छ। तपाईँलाई मैले हिजो पनि एउटा सो गरेको थिएँ, स्लाइड सो। एउटा बुकहरू चाहिँ बजारमा धेरै नभइरहेको अवस्थामा मैले एउटा बुक चाहिँ बजारमा निकालेको छु। तपाईँले त्यो बुक लिएर पनि आफ्नो क्लास चाहिँ पढाइ अगाडि बढाउन सक्नुहुन्छ। मेटेरियल एउटा आफूसँग हार्ड कपी मेटेरियल भयो भने चाहिँ तपाईँले चाहिँ कुन क्लास भन्नुभयो, एकाउन्टको सेकेन्ड क्लास है सर, थोरै जुम गरिदिनुहोस् त भन्नुभयो। ओके ल ठिक छ, हेर्नुहोस् त जुम के छ, अझै बुझ्नुहुन्छ, अलि बढी भयो कि? ल ओके, बुक छ कार्यालय सञ्चालन लेखा भन्ने बुक, विद्या विकास पब्लिकेसनले बुक निकालेको छ। तपाईँले त्यो बुकहरू लिएर पनि चाहिँ एड गरिदिनु, तपाईँले चाहिँ त्यो बुक लिएर पढाइ अगाडि बढ्न सक्नुहुन्छ साथीहरू। मैले सुरु गरेँ त अब आजको लागि। अब इक्जामको ओरिएन्टेड भएर हामी कसरी तयारी गर्ने त, टाइम कम हुन्छ, सबै कन्टेन्ट डिटेलमा पढ्न सकिँदैन। ठ्याक्कै इक्जामलाई फोकस गरेर तयारी कसरी गर्ने, अङ्क बढाउने कसरी होइन, न्युमेरिकल त हाम्रो खासै आउँदैन, थ्योरिटिकल कुराहरूमा चाहिँ कसरी अगाडि बढाउने भन्ने पाटोमा तपाईँलाई म अगाडि जोड्न चाहन्छु आजको लागि। नम्बर 1 हेर्नुहोस् त, नौलो कुरा केही पनि छैन है, सबै त्यही कुरा हो हामीले सुनिरहेको, गरिरहेको, कतिपय चाहिँ हामीले फलो नगरिरहेको हुनसक्छ, ती कुराहरू हामी हेर्छौँ। नम्बर 1, तपाईँले के गर्नु भन्दाखेरि स्पष्ट बुझिने ह्यान्डराइटिङ तपाईँले लेखिदिनुहोस्। एउटा के चाहिँ फरक पर्छ तपाईँहरूलाई पनि, तपाईँ पनि टिचर हो, म पनि टिचर हो होइन। तपाईँहरूले कपी चेक गर्दाखेरि तपाईँ के लाग्छ भन्दाखेरि पक्कै पनि केही ह्यान्डराइटिङ अलिकति राम्रो भयो भने अलिकति एन्सर कम भएको छ, भोल्युम कम भएको छ होइन, ठ्याक्कै एन्सर एक्ज्याक्ट एन्सर नआए पनि अलिकति मार्क्स दिउँ दिउँ त लाग्छ नै होइन र। तर त्यही एकदमै सबै एन्सर छ, फुल एन्सर छ, ह्यान्डराइटिङ फोहोर भयो भने, गजाङ गुजुङ भयो भने पक्कै पनि हामीहरूलाई चाहिँ त्यो मार्क्स दिइहाल्नु जस्तो लाग्दैन नि। हो कुरा त्यही हो साथीहरू। त्यसैले तपाईँले के गर्नु पर्यो भन्दा ह्यान्डराइटिङ र बुझिने स्पष्ट तपाईँ लेख्ने चाहिँ बानी गर्नुहोला। अब परीक्षकले तपाईँलाई चाहिँ परीक्षकले कपी चेक गर्ने क्रममा अब लेखेको कुराहरू बुझ्न गाह्रो हुनसक्छ, त्यो जस्तो भयो भने चाहिँ अङ्क केही घट्ने सम्भावना पनि हुनसक्छ साथीहरू है। नम्बर 2 छ प्रश्नको सही तपाईँले चाहिँ एनालिसिस गर्न सक्नु पर्यो। तपाईँ क्वेसनलाई धेरै पटक पढ्नुहोस्, एन्सरिङ गर्नु अगाडि क्वेसनले मागेको एउटा हुन्छ, हामी अर्कै तरिकाले एन्सरिङ गरिरहेका हुन्छौँ। त्यसैले तपाईँले प्रश्नको जुन छ नि मर्म भन्छौँ हामी, प्रश्नको मर्म जुन छ, प्रश्नले खोजेको एन्सर जुन छ, तपाईँ त्यसलाई चाहिँ एकदम फोकस गरेर हेर्नुहोला, त्यो कुरा तपाईँले पढ्नुहोला है। त्यो एन्सर लेख्ने हो। हामी के गर्छौँ, आदि क्वेसन पढ्छौँ, ए पढेर हो नि यो, यसलाई म लेख्न आइहाल्छ नि भनेर हामी एन्सर लेख्न सुरु गरिहाल्छौँ। होइन, एन्सर क्वेसनका पार्टहरू हुन सक्छन्, पुस्रे प्रश्न जोडिएका हुन सक्छन्। तपाईँले ती प्रश्नहरू चाहिँ राम्रोसँग एनालिसिस गरेर मात्रै तपाईँले एन्सरिङ गर्नुहोला है। अब लेख्नुपर्ने कुरा जे चाहिँ क्वेसनले मागेको छ त्यो लेख्ने हो, हामीले जे आउँछ त्यो लेख्ने होइन। हाम्रो चाहिँ नर्मली सिस्टम के हुन्छ, हामी पुरै परीक्षामा गएर ओकल्छौँ नि होइन। ओकल्ने भनेको चाहिँ के जानेको छ, के सिकेको त्यो लेखिदिन्छौँ। क्वेसनले के मागेको हामी त्योपट्टि चाहिँ ध्यान दिँदैनौँ।
त्यसैले क्वेसनले के मागेको हो एनालिसिस गरेर तपाईँले चाहिँ गर्नुहोला है। दिपमाला भन्ने थाहा छैन मलाई सर। ओके, मैले पुरै पहिला कन्टेन्ट छ है, पहिला कन्टेन्ट बुकको बारेमा चाहिँ तपाईँ कमेन्ट पढिरहेको छु म। बुकमा पहिला कन्टेन्ट सबै कन्टेन्टहरू छ, त्यो पछाडि तपाईँलाई 3वटा सालको चाहिँ क्वेसन एन्सर सल्युसन गरेको छु मैले है त। यस्तै प्याटर्नमा चाहिँ क्वेसन एन्सर सल्युसन भएको छ है त। ल, प्रकाशन चाहिँ विद्या विकास पब्लिकेसन है। ल, अब म गएँ नम्बर 3 मा हेर्नुहोस् त। जहिले पनि एन्सरिङ गर्दा बुदागत रूपमा एन्सर गर्नुहोला। किन भन्दाखेरि जहिले पनि बुदागत रूपमा एन्सर भयो भने त्यो एन्सर हामीलाई चाहिँ पढ्न सजिलो लाग्छ, बुझ्न सजिलो लाग्छ। तपाईँ टिचर भइरहँदाखेरि तपाईँले के गर्नुहुन्छ, विद्यार्थीहरूलाई बुदागत रूपमा लेख्नुहोस् है भनेर त सिकाउनुहुन्छ नि, सेम त्यही हो। परीक्षकलाई पढ्न बुझ्न सजिलो, यसले क्रमबद्ध बनाउँछ एन्सरलाई, एन्सर व्यवस्थित हुन्छ, अनुच्छेद लामा लामा अनुच्छेद लेख्नु हुँदैन, ठ्याक्क point to the point gist पोइन्टहरू लेखिदिने है। बुदागत रूपमा लेख्ने प्रयास गर्नुभयो भने तपाईँको एन्सरमा चाहिँ के हुन्छ, अझै राम्रो हुन मजबुत हुन्छ है। ओके, त्यस पछाडि तपाईँ नम्बर 4 हेर्नुहोस् त, महत्त्वपूर्ण शब्दहरूलाई हाइलाइट गर्नुहोस् भनेको छ। तपाईँले चाहिँ जुन एन्सर लेख्नुहुन्छ त्यहाँ चाहिँ हेडलाइन गर्नुहुन्छ, शीर्षक है। शीर्षकलाई नर्मल्ली हामी के गर्छौँ त भन्दाखेरि चाहिँ शीर्षक भएको अवस्थामा त्यो शीर्षकलाई चाहिँ अन्डरलाइन गर्छौँ। जस्तै परिचय लेख्ने अन्डरलाइन गर्ने, निष्कर्ष लेख्ने अन्डरलाइन गर्ने, ठ्याक्कै जे कन्टेन्ट छ त्यो लेख्ने अन्डरलाइन गर्ने। यस्तो शैलीले चाहिँ एन्सरलाई अझै राम्रो बनाउँछ। र त्यो भित्र कन्टेन्टभित्र पनि कुनै चाहिँ एउटा बोल्ड गर्न मन लाग्ने खालको हुन्छ, अब यहाँ बोल्ड गर्न त मिल्दैन, हामीले अब टाइपिङ गरेको त होइन है। लेख्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँले अन्डरलाइन चाहिँ रेखाङ्कित गर्न चाहिँ सक्नुहुन्छ। त्यसले गर्दा के हुन्छ, ठ्याक्कै त्यो कुराहरू परीक्षकको चाहिँ आकर्षित, परीक्षकलाई हामी आकर्षित गर्न सक्छौँ। एन्सर हेर्ने मान्छेले, कपी चेक गर्ने मान्छेले चाहिँ यो एन्सरको मुख्य भाग चाहिँ यो हो है, यो पनि लेखेको छ है भन्ने खालको चाहिँ उसलाई पार्नु पर्न सकियो है। त्यस पछाडि हेर्नुहोस् त नम्बर 5 मा के रहेछ, शब्द सीमाको तपाईँले पालना गर्नुहोला। शब्द सीमा भने पछाडि कति लेख्ने भन्ने हुन्छ नि होइन। अब साथीहरूले पछि कहिले भन्नुहुन्छ एक पेज लेख्नुहोस्, 1.5 पेज, 2 पेज लेख्नुहोस् भन्नुहुन्छ, यति भन्ने हुँदैन साथीहरू। त्यसको एन्सर कति जान्छ त नि, कसैको आधा पेज सकिएला, कसैको एक पेज जाला, कसैको 2 पेज जाला, हो त्यो समस्या त्यो चाहिँ तपाईँले हेर्नुहोला है। कुनै क्वेसनको एन्सर अलिकति लामो हुनसक्छ, कसैको एन्सर अलि छोटो हुनसक्छ। अब कन्टेन्ट कस्तो छ त्यो कन्टेन्टले पनि प्रभाव पार्न सक्छ। तर नर्मल्ली अब 1-1.5 पेज त गइहाल्छ, एउटा क्वेसनको 1-1.5 पेज, घट्टीमा 1-1.5 पेज त गइहाल्छ। जति नै कम लेख्छु भन्दै गए पनि त्यो एन्सर जान्छ। तर एन्सर लेख्दा धेरै लामो एन्सर लेख्नु हुँदैन, टाइमको तपाईँले चाहिँ याद गर्नुहोला। आइसक्यो है, सबैतिर नेपालभरि छ, अहिले कैलालीमा नेपालभरि अल नेपाल आइसकेको छ है। बुक लन्च भइसक्यो, लगभग 15-20 दिन भयो। ओके, त्यसो तपाईँले त्यसै त्यो कारणले चाहिँ गर्दाखेरि एन्सर लेख्दाखेरि धेरै लामो नलेख्नु होला, समयको अभाव हुनसक्छ। 3 घन्टामा हामीले चाहिँ 10वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। यो हिसाबले हेर्दा तपाईँले 10 मार्क्सको एउटा क्वेसनलाई 10 मार्क्सको एउटा क्वेसनलाई तपाईँले के गर्नु भन्दाखेरि 18 मिनटको टाइम दिनुपर्ने हो। तपाईँ के गर्नुहोस्, 18वटा फुल टाइम नदिनु होला, तपाईँले जम्मा 15 मिनट टाइम दिनुहोस् एउटालाई। त्यस पछाडि 3 मिनट जोगाउनुहोस्। 10वटा क्वेसनमा तपाईँलाई 30 मिनट जोगिन्छ, लगभग 25-30 मिनट जोगाउनुहोस्। अन्तिममा निष्कर्ष निकाल्ने, कुनै क्वेसनलाई तपाईँले अलि बढी टाइम दिनुपर्ने हुनसक्छ, त्यसमा अलि बढी समय खर्चिने, कुनै क्वेसन एनालिसिस गर्ने टाइपको हुनसक्छ, त्यहाँ अलि बढी समय खर्चिने हो। तपाईँले यी कुराहरू याद गर्नुहोला है। त्यस पछाडि नम्बर 6 मा हेर्नुहोस् त, 6 नम्बर के रहेछ, समय व्यवस्थापन तपाईँले गर्न सक्नु पर्यो, राइट। समय समस्या के हो साथीहरू भन्दाखेरि सबैलाई समय त्यही 3 घन्टा नै हो, तपाईँलाई पनि त्यही 3 घन्टा, मलाई पनि 3 घन्टा हो होइन। तपाईँले त्यही 3 घन्टामा कति कुराहरू कति कन्टेन्ट तपाईँ लेख्न सक्नुहुन्छ भन्ने कुराले नै फरक पर्छ। तपाईँका प्रतिस्पर्धी साथीहरूले पाउने पनि त्यही 3 घन्टा हो समय, होइन त। त्यो 3 घन्टा तपाईँलाई एकदमै महत्त्वपूर्ण हुन्छ। प्रत्येक प्रश्नका लागि निश्चित समय छुट्याउनुपर्छ। अगाडिपट्टि घडी राख्नुहोस् फुकालेर हातबाट, होइन, लेख्न सजिलो हुन्छ।
तपाईँको हातको लागि त्यो हल्का फिलिङ पनि हुनसक्छ। त्यही अनुसार एन्सरिङ लेख्ने प्रयास गर्नुहोला है। एन्सरलाई चाहिँ प्याराग्राफ प्याराग्राफ छुट्याएर, अनुच्छेद छुट्याएर लेख्नुहोला। एउटै प्रश्नमा तपाईँले लामो समय दिँदाखेरि तपाईँ आउँछ त एन्सर आउँछ, सबै आउँछ भन्दैमा लामो एन्सर लेख्ने होइन अथवा अनावश्यक कुरा लेख्ने होइन। एन्सरको लेन्थलाई, भोल्युमलाई धेरै बढाउँदैमा चाहिँ तपाईँको मार्क्स आउँछ भन्ने होइन है। तर त्यसैले एउटा क्वेसनलाई एकदम बेस्ट बनाउँछु, धेरै लेख्छु भन्दा चाहिँ अरू क्वेसनको तपाईँ चाहिँ एन्सर लेख्न छुटाउनुहुन्छ है साथी। त्यसैले तपाईँले कति लेख्नुपर्ने आउँछ आउँदैन आफ्नो ठाउँमा छ, एउटा एन्सरको भोल्युम हुन्छ, यतिसम्म लेख्छु भन्ने चाहिँ एउटा माइन्ड मेकअप तपाईँले चाहिँ यसमा गर्नुहोला। अर्को हेर्नुहोस् त, अब नम्बर 7 मा गएमा सफा र आकर्षक तपाईँको हुनु पर्यो प्रस्तुति। कस्तो एन्सरिङ गर्ने, तपाईँको एन्सर कस्तो हुनु पर्यो, केरमेट रहित हुनु पर्यो, चिटिक्कको आकर्षक, हेर्दाखेरि पनि अलिकति राम्रो होस् न, अट्र्याक्सन त्यस्तै खालको चाहिँ त्यो गुचमुच्च पारेर खाँदेर ह्यान्डराइटिङ नजिक नजिक लेखेर त्यो ताल तपाईँले एन्सरिङ नलेखिदिनु होला है। अब आवश्यक परेको ठाउँमा ग्राफहरू, चित्रहरू, तालिकाहरू पनि प्रयोग गर्न सकियो। जस्तै व्यवस्थापनका सिद्धान्त लेख्नु पर्यो भने तपाईँले चित्र प्रयोग गर्न सक्नुभयो है, अथवा कहिलेकाहीँ तालिका आवश्यक पर्छ भने तालिका पनि प्रयोग गर्न सक्नुभयो। यसले के गर्छ, तपाईँको एन्सरलाई अझै इफेक्टिभ, तपाईँको एन्सरलाई अझै यसले चाहिँ पोजिटिभ इम्प्याक्ट पार्न सक्छ, राइट। त्यस पछाडि नम्बर 8 मा छ हेर्नुहोस् त, निष्कर्ष सहितको उत्तर। जहिले पनि कन्क्लुजन चाहिन्छ। तपाईँको एन्सर चाहे 5 मार्क्स क्वेसन आओस्, चाहे 10 मार्क्स क्वेसन आओस्, तपाईँको कन्क्लुजन खोज्छ के क्वेसनले, कन्क्लुजन के हो त सार, यसको निष्कर्ष के हो त होइन, क्वेसनले भन्न खोजेको कुनो कुरो के हो, चुरो कुरा के हो त है, तपाईँले लेखेको चुरो कुरा के हो, तपाईँले त्यो कुरालाई क्वेसनलाई समाएर, तपाईँको लेखेको कुरालाई समाएर तपाईँले एन्सरलाई चाहिँ के गर्नुहोस्, कन्क्लुजनपट्टि लैजानुहोस्। ठिक छ। ल, यसो गर्नुभयो भने तपाईँको उत्तर बल्ल पूर्ण हुन्छ। तपाईँले लेखेको एन्सर परीक्षकलाई राम्रो लाग्छ, ओहो यो जान्ने रहेछ है, यसलाई मार्क्स 1 मार्क्स भए पनि दिउँ, बढी दिउँ, बढी दिउँ भन्ने लाग्छ। 10 मार्क्स तपाईँलाई चाहिँ 10 मार्क्समा 5.5 म्याक्सिमम दियो भने 6 मार्क्स दिने हो, नत्र 5.5, 5, 4.5 दिने हो। यस्तो भयो भने 0.5 मार्क्स चाहिँ बढी दिउँ न भन्ने तपाईँलाई चाहिँ त्यो परीक्षकलाई लाग्छ है। ठिक छ। त्यसरी तपाईँले यी विधिहरू अपनाउनु भयो तपाईँको पक्कै पनि राम्रो एन्सर गर्न सक्नुहुन्छ, राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ। ठिक छ परीक्षाको लागि। अब अर्को पनि छ हेर्नुहोस् त, अझै केही कन्टेन्टहरू छन् मसँग। लिखित परीक्षा तयारी गर्ने कसरी त, हिजो पनि हामीले अलिअलि कुरा गऱ्यौँ, आज थप कुरा गर्छु म जस्तो लाग्छ। पाठ्यक्रम राम्ररी बुझ्ने, अध्ययन सामग्री, पाठ्यक्रम कुरा हामीले हिजो गरिसकेका छौँ। तपाईँले के गर्नु पर्यो भने नि, अब अध्ययन सामग्री जम्मा गर्ने कसरी, अनलाइन पढेर हुन्छ कि फिजिकल पढेर हुन्छ कि सेल्फ पढेर हुन्छ कि आफूभन्दा जान्नेसँग गाइड लिएर हुन्छ कि अथवा शिक्षक सेवा आयोग पास गरेको साथीहरूसँग हुन्छ कि लोकसेवा आयोग पास गरेको साथीसँग हुन्छ कि कन्टेन्ट लिने हो कि बजारबाट बुक किन्ने हो कि होइन, अथवा युट्युबमा भिडियोहरू हेर्ने हो कि, यो भनेको तपाईँको अध्ययन सामग्री जम्मा गर्ने ठाउँ भयो। तपाईँले कहाँबाट जम्मा गर्नुहुन्छ तपाईँको कुरा भयो है। तपाईँले के गर्नु पर्यो, यसरी तपाईँले सिलेबस हेर्ने, त्यो अनुसारको, ल एकछिनमा है सिलेबस देखाउँला म। तपाईँले त्यही अनुसार तपाईँले के गर्नु पर्यो, कहाँबाट कुन कस्तो प्रश्न आउँछ, कुन टपिक तपाईँलाई बढी इम्पोर्टेन्ट लाग्छ, तपाईँले यी कुराहरू चाहिँ ख्याल गर्नुहोला। ठिक छ। प्रत्येक नर्मल्ली क्वेसनहरू चाहिँ रिपिटेसन भइरहेका छन् है साथीहरू। क्वेसन तपाईँले यसो याद गरेर हेर्नुहोला, क्वेसन रिपिटेसन, अघिल्लो साल जुन टपिकबाट क्वेसनहरू परेका थिए नेक्स्ट इयर पनि त्यही टपिकबाट प्रश्नहरू परिरहेका छन्। ठिक छ, तपाईँले यी कुराहरू ख्याल गर्नुहोला। पुरै ड्रास्टिक चेन्ज भएर क्वेसनहरू आउने होइनन्, त्यही नजिक नजिक भएर चाहिँ क्वेसनहरू आइरहेका छन्, प्रत्येक एक वर्ष दुई वर्ष त्यस्तै गरी आइरहेका छन्। तपाईँले अध्ययन सामग्रीलाई भन्छ भर्खर मैले कुरा गरिसकेँ मैले, कलेक्सन गर्नुहोला। परीक्षाका लागि किताब चाहिएला, नोट्स चाहिएला, अघिल्ला वर्षका प्रश्नपत्र ओल्ड कलेक्सनहरू हुन सक्छन्, सबै तपाईँसँग मेटेरियल मोबाइलमा छ भन्दैमा चाहिँ भएन। ती मोबाइलमा भएका मेटेरियललाई तपाईँले हार्ड कपी बनाउनु होला है। प्रिन्ट गऱ्यो भने अलिकति हेर्न सजिलो हुन्छ, पढ्न सजिलो हुन्छ। त्यो छ भने अरू अरू केही छन् भने तपाईँले सन्दर्भ सामग्रीहरू जुटाउनु होला। एउटा मात्रै किताब लिएर, एउटा मात्रै नोट लिएर होइन, एउटा मात्रै मेटेरियल लिएर चाहिँ यो शिक्षक सेवा आयोग, लोक सेवा आयोग, अरू कुनै आयोगहरू, यस्ता कम्पिटेटिभ इक्जामहरू पास गर्छु भनेर तपाईँ नलाग्नु होला। धेरैवटा मेटेरियलहरू तपाईँले जम्मा गर्नुहोला। अर्को कुरा चाहिँ ती स्रोतहरू भर पर्दा लिनु होला है। कहिलेकाहीँ चाहिँ डेटाहरू तलमाथि परेका होइन, नमिल्ने खालका, ठ्याक्कै कन्टेन्ट सिलेबससँग म्याच नहुने खालका, सबै धेरै मेटेरियलहरू नेटतिर पाइन्छन्, पाइँदैनन् र मजाले पाइन्छन्, तर त्यो कन्टेन्टहरू चाहिँ ठ्याक्कै सिलेबससँग म्याच हुने नहुने भन्ने कुरा तपाईँ चाहिँ स्योर है। First of all be confirm, ती मेटेरियलहरू तपाईँसँग चाहिँ छन् भन्दैमा ती मेटेरियलहरूको चाहिँ तपाईँले चाहिँ आधिकारिकता पनि जाँच गर्नुपर्ने हुन्छ है त। यस पछाडि तपाईँले अध्ययनको प्लानिङ गर्नुहोस् त। How to read होइन, कति समय पढ्ने, when starting गर्ने, कहिलेबाट सुरु गर्ने र तालिका बनाउनुहोस् त। म दिनको यति घन्टा पढ्छु, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, यो टाइममा बिहान, साँझ, राति, अब यो टाइम निकालेर पढ्छु, यति समय लाग्छ लाग्ला होइन। अथवा जटिल यो टपिकहरू पनि के हुन्छ, कुनै चाहिँ अलिकति हेर्दाखेरि इजी लाग्छ, कुनै अलिक गाह्रो लाग्न सक्छ, ती कुराहरू ख्याल गरेर हेर्नुहोला। अलिकति चाहिँ हार्ड लाग्ने खालको हुनसक्छ नि, प्रत्येक मानिसको चाहिँ हरेक एउटै कुरा हुन सक्दैन। टपिकहरू कसैलाई कुनै गाह्रो लाग्छ, कसैलाई सजिलो लाग्छ, कसैलाई सेयर डिभेन्चर अलिक गाह्रो लाग्न सक्छ, कसैलाई फाइनल एकाउन्ट अलिक गाह्रो लाग्न सक्छ होइन, रेसियो एनालिसिस अलिक सजिलो लाग्न सक्छ भनेको इक्जाम्पल दिएको मैले। त्यसैले तपाईँले यी कुराहरू चाहिँ हेर्नुहोला। जटिल लाग्ने टपिक तपाईँले त्यो समय त्यो टपिकलाई चाहिँ अलि बढी तपाईँले टाइम दिनुहोला है। त्यस पछाडि छोटो अवधिको लक्ष्य, दैनिक साप्ताहिक रूपमा पुरा गर्ने लक्ष्यहरू निर्धारण गर्नुहोस्। यस तपाईँलाई अलि बढी मोटिभेट गर्छ। भनेको यो हप्तामा यति कुराहरू मेटेरियलहरू अध्ययन गर्छु, यो दिनमा यति दिनमा यति मेटेरियल अध्ययन गर्छु भनेर लाग्नु होला। एकै दिन सबै पुरै पढ्छु भनेर भन्नुभन्दा पनि ए आज पनि यो छ, भोलि पनि त्यो, पर्सि पनि त्यो, हतार गरेर त्यो पढ्नुभन्दा तपाईँले के गर्नुहोस्, सर्टेन टाइम दिएर है तपाईँले चाहिँ यो एक दिनमा यति पढ्छु, भोलि यति पढ्छु, पर्सि यति पढ्छु, डेली दैनिक एउटा चाहिँ प्री प्लान बनाएर अगाडि बढाउनु होला। त्यसै गरी पढ्ने भन्ने कुरा साथी यो नियमित हुनु पर्यो कि लगाव चाहिन्छ, मेहनत चाहिन्छ, होइन भने त के हुन्छ, अब नपढेको 5 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, अब आयोग दिन्छु भनेर सुरु गऱ्यो भने त्यो पढ्ने बानी नै हराएको हुन्छ, लेख्ने बानी नै हराएको हुन्छ, शब्द भेटिँदैन खोज्दाखेरि है। त्यसैले तपाईँले पढ्ने भनेको एउटा के हो भन्दा कन्टिन्युटी हुनु पर्यो कि डिसकन्टिन्यू भए पछाडि सकियो, त्यो फेरि बानी पार्नको लागि टाइम लाग्छ तपाईँलाई। नमुना सो हुन्छ अहिले पछाडि म सबै देखाउँछु ल। राम विनय सर, ओके, मसँग पुरै एन्सरै छ आजको लागि तपाईँ कन्टेनर। त्यसैले के गर्नु भन्दाखेरि चाहिँ नियमित रूपमा पढ्ने बानी गर्नुहोस्। परीक्षा हाम्रो सिस्टम के हुन्छ, परीक्षा अगाडि पढ्ने बानी हुन्छ कि परीक्षा अगाडि पढ्ने नै होइन, रिभिजन गर्ने हो। परीक्षा अगाडि रिभिजन गर्ने हो, पढ्ने चाहिँ आज भोलि साथीहरू, अहिले पढ्ने हो कि डेली पढ्ने हो, आजबाटै भोलिबाटै पर्सिबाटै पढ्न थाल्ने हो। हामी इक्जाम अगाडि एक हप्ता पछाडि त बाँकी रहेको टाइममा त के गर्ने, रिभिजन गरेर मजाले हेर्ने, यो पढाएको छ, पढाएको छ, पढाएको छ, पढाएको छ, आउँछ आउँछ, टिक लाग्दै टिक लाउँदै अगाडि बढ्दै अगाडि बढ्दै जाने हो होइन। कुन गाह्रो लाग्छ रिभिजन गर्ने, मनमा नै सम्झिने, एन्सर लेख्ने प्रयास गर्ने, अनि होइन त्यस पछाडि चाहिँ तपाईँले आउँदैन अलिक गाह्रो लाग्छ भने फेरि एकपटक रिभिजन गर्ने, फेरि हेर्ने, फेरि लेख्ने प्रयास गर्ने होइन। रिड भन्छ नि, रिरिड, रिराइट, राइट, रिराइट गर्ने, दोहोऱ्याएर फेरि लेख्ने, फेरि रिमेम्बर गर्ने, रिमेम्बर है, पुनः सम्झिने। ल यसरी तपाईँ अगाडि बढ्नुहोला। त्यस पछाडि एउटा अध्ययनको विधि हुन्छ साथीहरू कि पढ्ने तरिका भन्ने यो पनि कुरा गरेँ, अलिअलि डिस्कसन भएको थियो। प्रभावकारी अध्ययन विधि हुन्छ, पढ्ने तरिका हुन्छ, नोट बनाउनु पर्छ है। लिखित परीक्षाको लागि तपाईँले नोट बिना तपाईँ आशै नगर्नु होला। कतिवटा कपी सक्ने भन्ने मात्रै कुरा हो। आफ्नै भाषामा बुझ्ने गरी नोट बनाउनुहोस्, दोहोऱ्याउनु सजिलो हुन्छ, पछि रिभिजन गरेर हेर्नु सजिलो हुन्छ।
तर कन्टेन्ट त्यहीँ भेटिन्छन् है। रिभिजन, पढ्ने भनेको रिभिजनै हो। सबै कुराहरू तपाईँले काहीँ न काहीँ पढेकै हुन्छ, सबै कुरा बिर्सिरहनु भएको छ, नयाँ कुरा केही पनि छैन। त्यो बिर्सिने हो, बिर्सिन्छ मान्छेको दिमागले होइन, एउटा सीमा हुन्छ नि मान्छे दिमागको पनि। त्यसैले तपाईँले के गर्नुहोस्, रिभिजन, आज पनि रिभिजन, भोलि पनि रिभिजन, अझै परीक्षाको नजिक आएपछि तपाईँले के गर्नुपर्छ, रिभिजनको रिभिजन गर्ने हो, रिभिजनको रिभिजन। तपाईँले सेम के गर्नुहुन्छ, तपाईँ पनि टिचर हो होइन, इक्जाम अगाडि तपाईँ पनि आफ्नो विद्यार्थीहरूलाई रिभिजन गराउनुहुन्छ ताकि मेमोराइज होस्, इक्जाम अगाडि उनीहरूको दिमागमा पढाएको कुराहरू सर बसोस् है, टक्क लेख्दाखेरि आओस्, त्यो कुरा हुन्छ। त्यस पछाडि अब आफ्नै भाषामा व्याख्या गर्नुहोस् है, आफ्नै भाषामा। किताबमा लेखेका कुराहरू कतिपय कुरा हामी बुझ्दैनौँ, त्यसको किन भन्दा भाषा शैली जटिल हुनसक्छ है, जटिल हुनसक्छ। अब भाषा शैली सामान्य भयो भने तपाईँले चाहिँ त्यो कन्टेन्टहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। आफ्नै भाषा भनेको तपाईँलाई चाहिँ सजिलो लाग्ने भाषा, बुझ्ने भाषामा तपाईँले त्यसलाई व्याख्या गर्ने प्रयास गर्नुहोला। अर्को स्मृति अभ्यास भनेको के हो, जस्तै महत्त्वपूर्ण मितिहरू, नामहरू, सूत्रहरू याद गर्नको लागि स्मृति अभ्यासका तरिकाहरू हुन्छन् नि, हेर्दै पढ्दै, नहेर्दै फेरि पढ्दै, कुन कुन बिर्सियो फेरि दोहोऱ्याएर हेर्ने, फेरि सम्झ्यो कति सम्झ्यो, यसरी कन्टिन्यू जाने हो नि त। त्यो भनेको स्मृति, मेमोरी एक्सर्साइज भन्छ नि, मेमोरी एक्सर्साइज। एकपटक हेर्ने पल्टाएर, कतिवटा याद भयो लेख्न थाल्ने, कति याद गर्न बाँकी छ फेरि पढ्ने होइन, अनि फेरि लेख्ने हो। यो भनेको रिराइट, रिमेमोराइज होइन, रिरिड पट्टि गइसक्यो साथीहरू है त। त्यस पछाडि विगतका प्रश्नहरू समाधान गर्ने हो नि त। म तपाईँलाई सबै नोट दिउँला, त्यो नोट दिया भनेर भएन, के हुन्छ भन्दाखेरि आफैले लेख्ने प्रयास गर्नुपर्छ साथी, कि लेख्नुपर्छ। इक्जाम भनेको यही हो। अब हामीले लेखिदिएर हुँदैन, हामीले पढिदिएर हुँदैन, सबै गर्ने आफैले हो। विगतका प्रश्न तपाईँले चाहिँ के गर्ने, बुझ्ने तरिकाले प्रश्न सल्भ गर्न जान्यो भने ढाँचा, कस्तो ढाँचामा चाहिँ क्वेसन आउँदो रहेछ, कस्तो कति कति अङ्क भारको, 2 नम्बर, 4 नम्बर, 6 नम्बर, 10 नम्बर कति हो त। हुन त 10 नम्बर क्वेसन आउने भए पनि त्यसलाई के गरेको हुन्छ, ब्रेकडाउन गर्छ नि त क्वेसन होइन र। 2 + 4 + 2 अथवा 2 + 6 + 2, यसरी चाहिँ जम्मा 10 मार्क्स पुग्नुपर्छ साथीहरू है त, 10 मार्क्स पुग्नु पर्यो। त्यसरी 10 मार्क्स पुग्नको लागि ब्रेक गरेको हुन्छ, कुरा यही हो है। ल तपाईँले चाहिँ यो लेख्ने प्रयास गर्नु पर्यो। समाधान विगतको प्रश्नपत्रको ओल्ड क्वेसन खोज्ने, एन्सर त पाइहालिन्छ जहाँ पनि खोज्यो भने। अब त्यो खोजेर एन्सर भएन, खोजेर पनि राख्ने, हेर्ने पनि, नोटमा पनि तपाईँले दिइहाल्छु म है, पिडिएफ नोट आउँछ, भिडियोहरू आइहाल्छन्। आफैले लेख्ने प्रयास गर्ने। दोस्रो, समय व्यवस्थापनको अभ्यास गर्ने, व्यवस्थापन मात्रै होइन, अभ्यास गरेर हेर्ने। अगाडिपट्टि चाहिँ स्टप वाच राखेर एउटा आन्सर लेख्न थाल्ने है, यो आन्सर कति टाइममा लेखिसकिन्छ होला, यसो तपाईँले एकपटक हेर्नुहोला, बल्ल यो काम चाहिँ अलिकति तपाईँलाई सजिलो हुनसक्छ है साथी। त्यस पछाडि स्वस्थ दिनचर्या अपनाउने, खानपानले पनि कतिको फरक पार्छ भन्दाखेरि अब सामान्यतया के भनिन्छ भन्दाखेरि हाम्रो खानपानले मान्छेको व्यवहार भन्छ नि, व्यवहार डिटरमाइन गर्छ अरे कि। माछा मासु खाने, लसुन प्याज खाने व्यक्तिहरू अलि रिसा हुन्छन्, आवेगी हुन्छन् भन्ने चाहिँ अब कन्सेप्ट छ। यो कतिको वैज्ञानिक तपाईँ आफै बुझ्नु होला, खोज्नु होला होइन। अब त्यसको अर्थ के हो भन्दाखेरि दिमागलाई एकाग्रता बनाउने खालको हुन्छ नि, तपाईँले त्यो खालको चाहिँ तपाईँले खानपान गर्नुहोला। निन्द्रा पर्याप्त हुनुपर्छ, निन्द्रा कमी भएर तपाईँले पढ्न सक्नुहुन्न है। खानेकुरा तपाईँले के हुनु पर्यो, पौष्टिक आहार हुनु पर्यो, सन्तुलित खाना खानु पर्यो। जङ्क फुडहरू खाएर पढेर बस्छु या चाउचाउ खान्छु पढ्छु भन्ने खालको तपाईँले प्याटर्न नबनाउनु होला। खानेकुरा नै खानु पर्यो, बल्ल फलफुल खाने होइन, खानै खान सकिएन भने फलफुल खाने, बस्ने, स्याउ, केरा, मेवा, सुन्तलाको आजभोलि सिजन छ है, त्यो खान सकियो। त्यो भनेको चाहिँ जङ्क फुडबाट टाढा, ब्यालेन्स डाइट खाने, ताकि तपाईँको दिमाग पनि फ्रेस भइरहोस् है। अर्को शारीरिक व्यायाम कन्टिन्यू पढ्ने होइन, यसो बिहान एकछिन मर्निङ वाक गर्ने, हल्का योग गर्ने, व्यायाम गर्ने होइन, प्राणायाम भन्छ नि, प्राणायाम गर्ने, तपाईँको माइन्ड फ्रेस हुन्छ। मैले तपाईँलाई हिजो कुरा गरेको थिएँ नि होइन, 25 मिनट पढ्ने, 5 मिनट ब्रेक लिएर बस्ने है, त्यो एउटा यसको चाहिँ एउटा टेक्निक हो, पढ्ने टेक्निक। कन्टिन्यू होइन, ठ्याक्कै घडी हेरेर 25 मिनट पढ्ने, घडी हेरेर 5 मिनट ब्रेक लिने गऱ्यो भने तपाईँको त्यो पढेको कुराहरू पनि मेमोरी हुन्छ नि त। र पढ्ने भनेको रिडिङ गरे त पढे मान्दै भन्दैन नि, रिडिङ त बच्चाले पनि गर्छ होइन, सानो छोराले पनि अक्षर चिने पछाडि त रिडिङ गरिहाल्छ है। त्यस पछाडि म अगाडि बढेँ है अलिकति। अब तनाव व्यवस्थापन छ। तनाव सबैलाई हुन्छ, लाइफमा तनाव नभएको मान्छे नै हुँदैन होला है। तपाईँलाई पनि तनाव हुन्छ, मलाई पनि तनाव हुन्छ। तनावका प्रकारहरू मात्रै फरक हुने हुन् है। मानसिक तनाव त भइ नै हाल्छ, आर्थिक पाटोले होला, सामाजिक पाटोले होला, पारिवारिक पाटोले होला, अब राजनीतिक पाटोले हुनसक्छ, जागिरले हुनसक्छ, अरू कुराले हुनसक्छ। तनाव सबैलाई हुन्छ। तनावको व्यवस्थापन गर्न सक्नु पर्यो। परीक्षाको एउटा तनाव भइहाल्छ, ओहो परीक्षा छ, मैले जसरी पास गर्नुपर्छ भन्ने खालको तनाव हुन्छ साथीहरूलाई। त्यस्तो भयो भने के गर्ने उपाय हेर्नुहोस् त, ध्यान गर्ने एकछिन। किनभने तनाव भयो भने मान्छे एकाग्र भएर पढ्नै सक्दैन, पढे पनि त्यो दिमागमा त बस्दै बस्दैन है, अर्कै तनाव भइरहेको हुन्छ। ओहो मेरो यति ऋण छ, यति धन छ, यस्तो छ परिवारको अवस्था भनेर सम्झिन थाल्यो भने त त्यो पढ्नै सकिँदैन। त्यसैले तपाईँ के गर्नु पर्यो, ध्यान गर्ने, श्वास प्रश्वासको अभ्यास, छोटो ब्रेक लिने भनेको लामो सास लिने, फेरि राख्ने एकछिन, फेरि लामो सास लिने, फेर्ने, अथवा छोटो ब्रेक भनेको कि एकछिन यसो गर्ने, घाम त्यो बाहिर हरियो घाँसहरूमा हिँड्ने होइन, अथवा आँखालाई चाहिँ त्यो एकदम आँखा पोल्छ नि त पढाइ पढाइ गऱ्यो भने, धेरै पढ्यो भने त के गर्ने त भन्दाखेरि हरियो आँखालाई चाहिँ हरियो मनपर्छ कि साथीहरू, हरियो त्यो चाहिँ कलरहरूमा हेर्ने, त्यो भनेको प्राकृतिक कलरमा हेरौँ है, फेरि अर्को भन्दा नि कृत्रिम भन्दा नि प्राकृतिक कलरमा घाँसहरू वन जङ्गल रुखहरूमा चाहिँ यस्तोमा हेऱ्यो भने अलिकति तनाव कम हुन्छ कि, दुबोहरूमा हिँड्यो भने अलिकति तनाव कम हुन्छ है। यो तनाव व्यवस्थापनका उपाय धेरै हुन सक्छन्, मैले के लेखेको छु यो, अरू पनि धेरै छन् है साथीहरू। त्यस पछाडि परीक्षाको दिनका लागि तयारी छ, यो कुराहरू त पछि गएर ठिक हुन्छ होला, अहिले के गर्ने है, यो कुराहरू मैले अलिक गर्न चाहेन। परीक्षामा के गर्ने भन्ने कुराहरू यहाँबाट गएँ म। परीक्षामा कुन स्तरको लेखाइ हुनुपर्छ, लेखाइको स्तर हेरौँ त एकपल्ट के रहेछ, कस्तो लेखाइ भयो भने तपाईँको एन्सर बेस्ट हुन्छ भन्ने हामीले सिक्नु पऱ्यो नि त। किन भन्दा हामीले सिक्ने नै साथीहरू यही हो कि अहिलेको लागि चाहिँ कन्टेन्ट पढाएर खासै के लाग्दैन, कन्टेन्ट त्यही कुरा हो, कार्यालय व्यवस्थापन होइन, चिठी पत्र, प्रकार, महत्त्व, फाइदा बेफाइदा, विशेषता, त्यो कसलाई आउँदैन, कसलाई थाहा छैन, सबैलाई थाहा छ नि होइन र। हेर्नुहोस् त स्तर कस्तो हुनुपर्छ लेखाइको। कुनै पनि परीक्षामा लेखाइको स्तर धेरै महत्त्वपूर्ण, किनभने तपाईँले विषयवस्तुलाई कतिको बुझ्नु भएको छ, यसलाई कतिको स्पष्ट रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने कुराले देखाउँछ होइन। यहाँ परीक्षाकोमा कस्तो स्तरको लेखाइ हुनुपर्छ भन्ने बारेमा विस्तृत चर्चा। नम्बर 1, स्पष्ट हुनु पर्यो, सरल हुनु पर्यो। त्यो भने के हो साथीहरू, स्पष्ट सरल भनेको चाहिँ बुझ्न सकोस् परीक्षकले, पुरै घुमाउरो भाषा लेखेर यहाँबाट उहाँ गरेको छ, सिलसिला मिलेको पनि छैन, अनावश्यक शब्दहरू, अनावश्यक प्राविधिक शब्दहरू घुसाएको छ, त्यो गर्यो भने अप्ठ्यारो। सरल शब्द, वाक्यहरू छोटो स्पष्ट, ताकि परीक्षकले सजिलैसँग तपाईँको एन्सर बुझ्न सकोस्। तपाईँले यसरी परीक्षामा चाहिँ एटेम्प गर्नु बेस्ट हुन्छ है साथी। दोस्रोमा छ शुद्ध पनि हुनु पर्यो। तपाईँले प्रस्तुत गर्ने तथ्य तथ्याङ्कहरू शुद्ध हुनुपर्छ। अशुद्ध थाहा नभएका तपाईँले डेटाहरू प्रयोग नगर्नुहोला है। सकेसम्म थाहा छैन भने नलेखिदिने बरु। त्यो नलेखेमा मार्क्स घट्ने भन्दा पनि तपाईँले गल्ती लेख्दाखेरि चाहिँ बढी मार्क्स काट्न सक्छ है, याद गर्नु पर्यो। नलेख्दैमा चाहिँ थोरै मार्क्स घट्ला, तपाईँले चाहिँ गल्ती लेख्नुभयो भने धेरै मार्क्स, ओहो यो त बढी जान्ने रहेछ, उल्टो एन्सर लेखेको छ भन्ने खालको चाहिँ कन्सेप्सन परीक्षकमा पर्छ। त्यसैले तपाईँको तथ्य तथ्याङ्क जानकारीहरू सही हुनु पर्यो, शुद्ध हुनु पर्यो, उत्तरको विश्वसनीयता बढाउने खालको हुनु पर्यो, तपाईँसँग भएको ज्ञान अद्यावधिक अपडेट गर्नु पर्यो, पुराना ज्ञानहरू घटाउने बढाउने के गर्ने गर्नु पर्यो। जस्तै तपाईँ लेखा पढाइरहनु भएको छ भने अब आजभोलि हेर्नुहोस् त बैङ्कको के छ सङ्ख्याहरू, वाणिज्य बैङ्क घटिरहेका छन्। हामीले पढ्दाखेरि 32 भनेर पढ्थ्यौँ, आजभोलि 18-20 आइसकेको छ होइन। विकास बैङ्क हेर्नुहोस् त, लघुवित्त फाइनेन्सहरूको के सङ्ख्या के भइरहेछ, घट्ने बढ्ने भइरहेछ, बढ्ने भन्दा नि घटिरहेछ नि त।
यस्तो त्यो कुराहरू चाहिँ हामीले अपडेट हुनु पर्यो, आफैले जानकारी लिनु पर्यो होइन। घट्दै गर्दैछन्, मर्ज भइरहेका छन् भन्ने कुरा चाहिँ अब राष्ट्र बैङ्ककै पोलिसीले चाहिँ भनेको छ होइन। बिस्तारै चाहिँ यो सङ्ख्या घटाएर बरु मजबुत बनाउने, एउटा स्ट्रङ संस्था बनाउने, कमजोर होइन, लिक्विडिटी के भन्छ यो लिक्विडिटी राम्रो हुने खालको चाहिँ संस्था बनाउने भन्ने पोलिसी लिए पछाडि के गर्नु पर्यो भन्दाखेरि सङ्ख्याहरू बिस्तारै चाहिँ मर्ज गर्दै गए, घट्दै गए। त्यसैले अब हामीले जुन समयमा पढेका थियौँ ती कन्टेन्टहरू अहिले पनि त्यही हुन्छन्, सङ्ख्या त्यही रहन्छ, डेटा त्यही रहन्छ भन्ने चाहिँ होइन है साथीहरू। त्यसैले तथ्याङ्क, तथ्य जानकारीहरू चाहिँ तपाईँले गलत नदिनुहोला। तिनमा गएँ म, रेलिभेन्स हुनु पर्यो। प्रासङ्गिक भने कस्तो, सम्बन्धित। तपाईँले जुन कुरा एन्सर लेख्न खोज्नु भएको छ त्यो कुरा लेख्नुहोस् के, क्वेसनसँग सम्बन्धित भएर। तपाईँलाई जे आउँछ त्यो लेख्ने होइन साथीहरू। तर कसैले के भन्नुहुन्छ भन्दाखेरि साथीहरूले चाहिँ ए कपी चाहिँ भरेर आइज न, पास भइहालिन्छ नि होइन। यो पनि एउटा टेक्निक साथीहरूले दिन्छन्, ट्रिकहरू। अब यो चाहिँ साथीहरू यो चाहिँ यो कपी चेक भनेको चाहिँ यो दुई चार कक्षा कपी चेक गर्ने होइन है। आयोगको कपी चेक गर्ने चाहिँ तिनजना नजिकै वरिपरि बसेर एन्सर पढेर कपी चेक गर्ने हो। उनीहरूलाई ठिक लाग्छ लाग्दैन त्यो अनुसारको मार्क्स दिने हो। त्यसैले क्वेसनले के सोधेको छ त्यो आन्सरभन्दा बाहेक तपाईँले लेखेर कपी भरेर टन्न लेखेको छु, मैले कपी थपेको छु होइन, ए यति पाना थपेको छु भन्दैमा तपाईँको आन्सर मार्क्स धेरै आउँछ, तपाईँले नमन ठान्नु होला। तपाईँलाई परीक्षा हलमा के लाग्छ भने नि साथीहरूले कपी ओहो थपिरहँदाखेरि चाहिँ अहिले हामीलाई पनि फिलिङ हुन्छ नि होइन, ओहो यो कपी थपेकै छैन, मार्क्स घटी आउँछ कि है भन्ने पनि लाग्छ तपाईँलाई होइन। साथीले कपी थपे थपे गरिरहेको छ, आफूले त कपी थप्न सकेको छैन, लेखे लेखेको छु भने चाहिँ ओहो यसले के चाँडो भर्दो रहेछ कपी भन्ने खुल्दुली पनि लाग्छ होइन। अरूको त्यो कुरा छोडिदिनुहोस्, जे लेखोस् लेखोस्, आफूलाई चाहिने कपी माग्ने, ठिक्क लेख्ने, ट्याक्क एन्सर जिस्ट पोइन्ट लेख्ने, अनावश्यक कुरा लेखेर कपी भर्दैमा तपाईँलाई अङ्क आउँछ भन्ने होइन है साथीहरू। ओके, तपाईँ कुरामा ढुक्क भए हुन्छ। नम्बर 4 हेर्नुहोस् त, यसको चाहिँ एउटा एन्सरिङ गर्नेको स्टाइल हुन्छ नि, तपाईँ शब्दहरू के गर्नुहुन्छ, अर्गनाइज सङ्गठन गर्नुहुन्छ नि, कथा के गरी लेखिन्छ, कविता त्यही शब्दहरू होइन, उपन्यास सबै शब्दहरू होइनन्। के गरेको हो त्यो शब्दहरूको सङ्गठन गरेको हो नि त, अर्गनाइज गरेको हो नि, मिलाएको हो नि, सिलसिलेवार कुराहरू मिलेका हो नि, राइमहरू मिलाएर के भनिदिन्छ भन्दा कविता बन्छ होइन त, हाइकु भनिदिन्छ। कतिवटा शब्द राख्ने, कसरी लेख्ने, त्यो तरिका भनेकै सङ्गठन गर्ने हो। सङ्गठित एन्सर हुनु पर्यो कि। जस्तै हेर्नु एकपल्ट यहाँ लेखाएको छ मैले परिचय दिने भनेर चाहिँ उत्तरको सुरुमा एक संक्षिप्त परिचय दिने, जसमा तपाईँले के छलफल गर्दै हुनुहुन्छ भन्ने स्पष्ट पार्नुहोस्। यो कुरा बारेमा चाहिँ हामी डिस्कसन गर्दैछौँ भनेर छलफल गर्दै गर्नुहोला। पहिलो परिचय। दोस्रो मेन बडी भन्ने आउँछ, ठ्याक्कै तपाईँको एन्सर यहाँ आएर झल्किन्छ है। बडी प्याराग्राफ, एउटा दुईटा अनुच्छेद, ठिक छ, यसमा लेख्नुहोला। तपाईँले तर्कसहित यसलाई चाहिँ पुष्टि गर्न सक्नुहुन्छ। र तेस्रोमा के आयो, निष्कर्ष आयो, कन्क्लुजन आयो, निचोड तपाईँले लेख्नु पर्यो। क्वेसन र एन्सरको तालमेल मिलाएर तपाईँले लेखेका कुराहरूलाई एकदम सार संक्षेप छोटकरीमा तपाईँले चाहिँ यसमा निष्कर्ष लेखिदिनु होला। ठिक छ, यो निष्कर्ष भयो, यो प्याटर्न भयो। तर आजभोलि के पनि भनिन्छ भन्दा यो प्याटर्नलाई अलिअलि समाउँदै ब्लुमको ट्याक्सोनोमी छ नि, ट्याक्सोनोमीको 6वटा लेभलहरू छन्, त्यो लेभललाई समाएर त्यसलाई मनमा नै राखेर तपाईँले एन्सरिङ गर्न सक्नुभयो भने त्यो एन्सर अझै बेस्ट भनिन्छ है। तपाईँले अन्तनि बुझ्नुहोला, खोज्नुहोला, हेर्नुहोला, सिक्नुहोला है। त्यो एन्सर चाहिँ अझै योभन्दा पनि त्यो बेस्ट मान्छ, एटलिस्ट यतिसम्म भए पनि राम्रै मान्नुपर्ने हुन्छ है त। नम्बर 5 हेर्नुहोस् के रहेछ, व्याकरण र हिज्जेको शुद्धता, ग्रामर र स्पेलिङ एकुरेसी। अब हामी ह्रस्व दीर्घ चाहिँ खासै बढी मतलब छैन भन्छौँ नि लेखा विषयमा अथवा हरेक कुरामा चाहिँ। अब शिक्षक सेवा आयोगले के गर्छ त भन्दाखेरि नर्मल्ली त्यो हेर्ला नहेर्ला आफ्नो ठाउँमा छ, त्रुटि गर्नु भएन नि हामीले पनि होइन र। के लाग्छ, सबै परीक्षक एकै नासका त हुँदैनन् नि, तपाईँ र मेरो विचार त मिल्दैन, होइन र? कहाँ मिल्छ र? कसैको नि मिल्दैन नि। त्यसैले के हुन्छ त भन्दाखेरि परीक्षकलाई नराम्रो छाप पर्न सक्छ। तपाईँले लेखेका त्रुटिहरूले, ओहो, यो कस्तो खालको केटा हो, यो कस्तो खालको केटी हो, यो हेट के लेखेको हो यो भन्ने अलिकति नेगेटिभिटी गइहाल्छ है। त्यो नेगेटिभिटी आउनु भने के हो? तपाईँको मार्क्स केही पर्सेन्टेज घट्नु हो। धेरै नघट्ला, 0.5 मार्क्स घटे सकियो। कम्पिटेटिभ इक्जाममा 0.1 मार्क्सले त सिफारिस हुने नहुने डिसिजन गरिदिन्छ, होइन? त्यसैले यस्ता कुराहरू हेर्नुहोस्, लेखे पछाडि एकपटक फेरि चेक गरेर हेर्नुहोस्, त्रुटिहरू हुन सक्छन्। त्यही भएर मैले तपाईँलाई अगाडि भने नि, 30 मिनट टाइम जोगाएपछि यही सबै काम गरेर बस्ने हो। टाइम जोगाउनु पर्यो, त्यो इम्पोर्टेन्ट कुरा छ है त। त्यस पछाडि नेपाली विषयमा नेपाली परीक्षा भयो भने त हाम्रो नेपाली त भएन, भए पनि हामी लेखा विषय गरिरहेछौँ। हिज्जेको विशेष ध्यान दिनुहोस्, व्याकरणको ध्यान दिनुहोस्। हामी लेखामा पनि यी कुराहरू ध्यान त दिनैपर्छ, मिस्टेक गर्ने कुरा हुँदैन। अब आयो लजिकल फ्लो, तार्किक प्रवाह भने के हो साथीहरू भन्छ नि, त्यो भनेको ट्रान्जिसन भन्छ। यो कम्प्युटरमा चाहिँ ट्रान्जिसन भने के हो भन्दा एउटा स्लाइड र अर्को स्लाइड कसरी आउँछ भन्ने बिचको त्यो एउटा छ नि एनिमेसन डिजाइन, त्यसलाई के भन्छ भन्दाखेरि चाहिँ ट्रान्जिसन भन्छ, होइन र? त्यो ट्रान्जिसन चाहिँ त्यहाँबाट शब्द निकालेको हो यो। अब त्यो यो भनेको पहिलो प्याराग्राफ, दोस्रो प्याराग्राफ, तेस्रो प्याराग्राफ हामी जुन लेख्छौँ नि, ती प्याराग्राफहरू एक आपसमा कसरी जोडिएका छन् भन्ने कुराले हुन्छ कि पहिलो प्याराग्राफ दोस्रो प्याराग्राफ बिल्कुल अलग लेख्ने होइन नि त। पहिलोलाई छुँदै दोस्रो प्याराग्राफ लेख्ने हो, दोस्रोलाई छुँदै तेस्रो प्याराग्राफ लेख्ने हो। त्यो सिलसिला मिल्नुपर्छ, लजिकल फ्लो पनि हुनु पर्यो नि, बल्ल पढ्न पनि आनन्द हुन्छ, होइन? तपाईँको तर्क पनि बलियो भयो, तपाईँको एन्सरलाई प्लस पोइन्ट भयो है। तपाईँले यो कुराहरूलाई पनि ख्याल गर्नुहोला साथीहरू। त्यस पछाडि शब्दको उचित प्रयोग छ, एप्रोप्रिएट यो वर्ड चोइस, सही शब्द छान्न सक्नु पर्यो। अब एकाउन्टका आफ्नै चाहिँ शब्दावली हुन्छन्, टर्मिनोलोजिजहरू हुन्छन् है। त्यसले के गर्छ त भन्दाखेरि एन्सरलाई अझै बढी प्रभावकारी बनाउँछ। कहिलेकाहीँ यो दोहोरो अर्थ लाग्ने शब्दहरू तपाईँले पढ्नु भएको छ, पढाउनु भएको छ, हो ती दोहोरो अर्थ लाग्ने शब्दहरू प्रयोग नगर्नुहोला। सकिन्छ भने प्राविधिक शब्दहरू प्रयोग गर्ने, लेखाका आफ्नै प्राविधिक शब्द हुन्छन्, टेक्निकल टर्म, टर्मिनोलोजिजहरू हुन्छन्, ती शब्दहरू चाहिँ अर्थ बुझेर सही ठाउँमा सही ढङ्गले प्रयोग गर्नुहोला। त्यो भयो भने अझै बेस्ट भयो। ती शब्दहरू प्रयोग गर्नुभएको छ भने ती शब्दमा तपाईँले अन्डरलाइन गर्नुभयो भने ठ्याक्कै परीक्षकको त्यहाँ फोकस त्यहाँ जान्छ। बुझ्नुभयो नि? ल, केही छ भने च्याट बक्समा लेख्दै गर्नुहोस् है, म तपाईँको च्याट बक्स हेर्दैछु। नम्बर 8मा पुगिरहेको छु म, समय व्यवस्था। अहिले नै कुरा आइसकेको छ, समय व्यवस्थापन कुरा त धेरै पटक भनिसकेँ मैले, अलिकति अभ्यास गर्नुहोला। अभ्यास चाहियो साथी है, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट उत्तिकै भनिएको होइन है। अर्को आयो क्रिएटिभिटी, रचनात्मकता भन्छ नि, क्रिएटिभ हुनु पर्यो एन्सर आवश्यकता अनुसार। जस्तै अब यहाँ त निबन्ध हाम्रो आउने कुरो होइन, नर्मल्ली अब त्यसलाई चाहिँ एनालिसिस गर्नुहोस्, विश्लेषण गर्नुहोस्, तर्क दिएर पुष्टि गर्नुहोस् भन्ने प्याटर्नबाट क्वेसन आउने हुन्। अथवा चाहिँ तपाईँको त्यो कुन चाहिँ तपाईँ शिक्षण विधि क्रियाकलाप गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ भन्ने प्याटर्नबाट तपाईँलाई क्वेसन आउने हुन् है। अब त्यस्तो भयो भने तपाईँले आफ्नो मौलिक एन्सर, मौलिक विचार, मौलिक शैली तपाईँले प्रयोग गर्नुभयो भने त्यही अनुसारको तपाईँलाई चाहिँ अङ्क दिन उसलाई चाहिँ मन लाग्छ जसले कपी चेक गर्दैछ। ओके, यी कुराहरू हुन्छन्। ल ओके, यसरी तपाईँले चाहिँ अङ्कहरू बढाउने उपायहरू मैले तपाईँलाई सिकाएँ कसरी के गर्ने भनेर। एउटा मसँग यहाँ नमुना छ, हेर्नुहोस् त, नमुना प्रश्न छ। होइन, मलाई कसले भन्नुभएको थियो सर नमुना पनि देखाइदिनुहोस् न भनेर। हेर्नुहोस् त कसरी एन्सरिङ गर्ने। अब हामी यो चाहिँ लेखा, ठ्याक्कै लेखाको पाटोपट्टि गएँ म। एउटा प्रश्न आएको थियो 2081मा, यो इक्जाममा आएको है क्वेसन हो यो, बोर्ड इक्जाममा। बोर्ड भनेको त्यो टिएससीको बोर्ड, सबै बोर्डै बोर्ड इक्जाम भयो होइन। कार्यालय र व्यवस्थापनको परिभाषा सहित कार्यालय व्यवस्थापनका महत्त्वपूर्ण कार्यहरूको संक्षिप्त सूची तयार पार्नुहोस्, साथै प्रशासन र व्यवस्थापन बीचको भिन्नता। हेर्नु है, भिन्नता केलाउँदै यो विषय शिक्षण गर्न उपयुक्त हुने कुनै मुख्य दुईवटा क्रियाकलाप प्रस्तुत गर्नुहोस्। अङ्क हेर्नुहोस् त कति कति रहेछ, 4 + 4 + 2, यसरी अङ्क विभाजन गरेको छ है साथी। तपाईँले पहिला क्वेसन हेर्ने बित्तिकै आन्सर लेख्न थालिहाल्ने होइन नि त। क्वेसनका पाटो पाटो निकाल्नुहोस्, 4 अङ्कको के रहेछ, अर्को 4 अङ्कको के हो होइन, अनि अर्को 2 अङ्कको के रहेछ, यी कुराहरू याद गर्नुहोला। ल हेर्नुहोस्, यहाँ आयो परिभाषा सहित भनेर आयो कि आएन, हेर्नुहोस् त। कार्यालय व्यवस्थापनको परिभाषा भन्ने आयो होइन, कार्यालय व्यवस्थापनको परिभाषा। ल, कार्यालय व्यवस्थापनका महत्त्वपूर्ण कार्यहरूको सूची। ल हेर्नुहोस् त, सहित भनेको छ। परिभाषा, व्यवस्थापन र कार्यालयको परिभाषा दिने, महत्त्वपूर्ण कार्यहरूको सूची, व्यवस्थापनका महत्त्वपूर्ण कार्यहरूको सूची तयार गर्नुहोस्। यतापट्टि आयो, अर्को पाटो आयो फेरि सूची। यहाँसम्म कति मार्क्स गयो हेर्नुहोस् त है। यहाँसम्म तपाईँको 4 मार्क्स गयो, जम्मा 4 मार्क्स गयो। अब आयो बाँकी 6 मार्क्स अझै बाँकी छ, ठिक छ। यो 6 मार्क्स कहाँबाट आउँछ हेर्नुहोस् है, साथैबाट सुरु भयो। प्रशासन र व्यवस्थापन बिचको भिन्नता, यो 4 नम्बरको साथी, यो 4 नम्बरको है, यो 4 नम्बरको हो। त्यस पछाडि अन्तिममा 2 नम्बर छ, दुईवटा क्रियाकलाप। ल हेर्नुहोस्, क्रियाकलाप दुईवटा यहाँ आयो तपाईँलाई अर्को 2 नम्बरको, यसरी छुट्याएको छ। हामी यसै गरी छुट्याएर तपाईँले चाहिँ पहिला प्रश्नलाई ब्रेकडाउन गर्न सिक्नुहोस् है त। क्वेसन के रहेछ, क्वेसनलाई ब्रेकडाउन गर्न सिक्नुपर्छ, होइन भने यहाँ भएका पुस्रै प्रश्न छुट्छन् कि साथीहरू। सबै आउँछ, थाहा छ, परीक्षा हो, हतार हुन्छ, लेख्न पाए हुन्छ, सक्न पाए हुन्छ, सोचेर बस्ने टाइम कोसँग हुन्छ र होइन, दिमाग कति छिटो चल्छ। त्यसैले प्रश्नलाई तपाईँले ब्रेकडाउन गर्नुहोला। ब्रेकडाउन गरेर चाहिँ एन्सरिङ गर्न तपाईँले सक्नुहुन्छ। अब यो प्रश्न अनुसार हामीले पहिला के लेख्नु पर्यो हेर्नु है, म तलपट्टि गएँ। पहिला परिभाषा मागेको थियो नि होइन र? ल हेर्नुहोस्, परिभाषा, परिभाषा चाहियो। ट्याक्कै परिभाषा सर्टकट, गफ केही लेख्ने होइन साथीहरू, गफ लेख्ने केही होइन है। ट्याक्क कार्यालय भन्नाले कुनै पनि संस्था व्यवसायका दैनिक प्रशासनिक कार्यहरू सञ्चालन गरिने, सूचनाहरूको आदान प्रदान गरिने, अभिलेख राख्ने, निर्णयहरू लिने वा तिनलाई कार्यान्वयन गर्ने केन्द्र हो। एकदम ठ्याक्कै आन्सर, ठ्याक्कै आन्सर। यो अर्को शब्दमा, यो शब्दमा यसरी आन्सरिङ हामी नगर्नु कहिले पनि है, ठिक छ। यो एउटा यस्तो भौतिक वा भर्चुअल स्थान हो। आजभोलि भर्चुअल हुन थाल्यो नि होइन, कार्यालय भौतिक मात्र हुन्छ भन्ने त गलत भाष्य भइसक्यो आजभोलि, भर्चुअल पनि हुन थाल्यो, जहाँ कर्मचारीहरूले समन्वय गरेर संस्थाको लक्ष्य प्राप्त गर्न काम गर्छन्। ल, यो कार्यालयपट्टिको गयो। र कार्यालय र के भनेको छ हाम्रो नेक्स्ट क्वेसन के छ, व्यवस्थापन पनि छ नि त। अब के चाहियो, व्यवस्थापनको परिभाषा चाहियो हामीलाई होइन त। अब हेर्नु त, व्यवस्थापन भन्नाले के बुझियो? कुनै पनि सङ्गठनका उद्देश्यहरू प्राप्त गर्नका लागि उपलब्ध स्रोत साधनहरू, मानव संसाधन, भौतिक संसाधन, वित्तीय स्रोत र सूचना को योजना बनाउने, सङ्गठन गर्ने, नेतृत्व गर्ने र नियन्त्रण गर्ने प्रक्रिया हो। ल, ट्याक्कै आन्सर, ट्याक्कै आन्सर है, यो अरू कुरा के पनि चाहिँदैन हामीलाई, ट्याक्कै आन्सर लेखिदिने हो। यसले स्रोतहरूको कुशल र प्रभावकारी उपयोग सुनिश्चित गर्छ। यहाँसम्म यो 4 मार्क्सलाई फेरि ब्रेकडाउन भइसक्यो नि साथीहरू, हेर्नु यो छ नि 4 मार्क्स, यो 4 मार्क्स त ब्रेकडाउन भइसकेको छ नि, तपाईँ याद गर्नुभयो कि छैन? यो 4 मार्क्स ब्रेकडाउन भइसकेको छ, राइट? ल, यो 4 मार्क्स ब्रेकडाउन भयो है नि त, यो 4 मार्क्स ब्रेकडाउन भयो, त्यो मध्येको यो पहिलो पार्ट गयो। अब के आयो? व्यवस्थापनका महत्त्वपूर्ण कार्यहरूको सूची आयो। हेर्नु है ल, यहाँ कार्य महत्त्वपूर्ण शीर्षक लेखाएको छ मैले। ल, कार्यालय व्यवस्थापनका महत्त्वपूर्ण कार्यहरू। हेर्नु है, कार्यालय व्यवस्थापन साथीहरू, फेरि यो शब्दले फरक हुन्छ कि व्यवस्थापनको फेरि अर्कै होला, कार्यालय व्यवस्थापनको अर्कै हुनसक्छ, होइन र? तपाईँले यसैले एन्सरलाई ब्रेकडाउन नगरिकन उपाय नै छैन, होइन त? यस पछाडि ल कार्यहरू हेर्नुहोस्, ठ्याक्कै शीर्षक लेख्ने, शीर्षक है, तपाईँले टपिक लेखेर चाहिँ हेडिङ दिएर एन्सरिङ गर्ने हो। मुख्य कार्यहरू निम्न अनुसार छन्। ल अब यहाँ योजना नीति निर्माण एक लाइन व्याख्या, सङ्गठन एक लाइन व्याख्या, कर्मचारी व्यवस्थापन एक लाइन गयो, अभिलेख व्यवस्थापन एक लाइन, सञ्चार एक लाइन, बजेट वित्तीय व्यवस्थापन, उपकरण मर्मत सम्भार, समन्वय नियन्त्रण। ल हेर्नुहोस्, 4 नम्बर सकियो, होइन त? 4 नम्बर सकियो साथीहरू, राइट? 4 नम्बर गयो। कति बाँकी रह्यो भन्नुहोस् त? अब 6 नम्बर बाँकी रह्यो नि। 6 नम्बरको लागि ठ्याक्कै शीर्षक आइसक्यो भने शीर्षक के थियो हाम्रो, होइन? माथिबाट हेर्नु है, फर्केर फेरि म माथि गएँ, यहाँसम्म सकियो हामी, होइन त? अब यहाँबाट गएँ ल, प्रशासन र व्यवस्थापन बिचको भिन्नता केलाउँदै केलाउँदैसम्म यहाँहरूको हेर्नु, यहाँसम्म आयो, यहाँसम्म अगाडिपट्टि योसम्म चाहिँ 4 मार्क्स हो नि, ठिक छ। केलाउँदै केलाउँदै गर्नु पऱ्यो, पहिला केलाउँदै गरौँ नि त। ल हेर्नुहोस्, अब केलाउँ ल। ल के लेख्ने पहिलो हेर्ने, पहिलो वाक्य हेर्नुहोस् लेख्ने तरिका। प्राय प्रशासन र व्यवस्थापनलाई एउटै भएछ, एउटै अर्थमा बुझिए पनि यी दुई बीच केही आधारभूत भिन्नताहरू छन्। शब्दहरू हेर्नु होला, शब्द हेर्नु है राम्रोसँग, शब्द हेर्नु, के तपाईँले अरू केही पनि हेर्नु पर्दैन, कसरी लेखिरहेको छु मैले त्यो हेर्नु होला। प्रशासनपट्टि गएँ, अब हेर्नुहोस् त, अब डिफ्रेन्स तपाईँलाई आइहाल्छ, भन्नै परेन, डिफ्रेन्स त जानिहालिन्छ। प्रशासन निर्णय लिने, नीति निर्धारण गर्ने, व्यवस्थापन नीतिहरू कार्यान्वयन गर्ने। प्रशासन टप लेभलको, व्यवस्थापन मिडिल वा लोवर लेभल। प्रशासन नीति निर्माण, उद्देश्य निर्धारण, व्यवस्थापन कार्यान्वयन सम्पादन। यी कुराहरू हेर्नुहोला। अब यो कति मार्क्सको थियो हेर्नु है, याद गर्नुहोस्, 4 नम्बरको थियो, एउटा दुईटा 3। अब 4 भएपछि घटीको चारवटा के हुनु पर्यो तपाईँलाई भन्दाखेरि नि डिफरेन्स हुनु पर्यो। मैले 6वटा लेखेको छु, ठिक छ। घटीको चारवटा बढी लेखे त राम्रै मानियो नि, होइन? टाइम छ भने फेरि है, फेरि बढी लेखेर अनावश्यक लेखेर भन्ने होइन नि। घटीको चारवटा भनेपछि 5वटा लेखिदिनु न, नर्मली 5वटा आइहाल्छ हामीलाई, समस्या पर्दैन, होइन र? यसरी हुन्छ। ओके, यस पछाडि ल यसको तपाईँलाई मैले थोरै लेखेँ फेरि, अब टेबलभन्दा मुनि गएपछि यसकै बारेमा हो संक्षेपमा। प्रशासनले के गर्नुपर्छ र किन गर्नुपर्छ भन्ने प्रश्नहरूको जवाब दिन्छ भने व्यवस्थापनले कसरी गर्नुपर्छ, कसरी भन्ने प्रश्नको जवाफ दिन्छ। यहाँ फरक आइहाल्यो, हेर्नु है। प्रशासनले दिशा निर्देश गर्छ, व्यवस्थापनले ती दिशा निर्देशलाई व्यवहारमा उतार्दछ। ल ठ्याक्कै तपाईँ यस्ता कुराहरू हेर्नु होला है, टु the point. अब हाम्रो बाँकी छ अलिकति थोरै यसको अरू क्रियाकलाप 2 मार्क्सको हाम्रो अझै बाँकी थियो, होइन र? 2 मार्क्सको त बाँकी थियो। हेर्नुहोस् त 2 मार्क्स कसरी लेख्ने त अब 2 मार्क्सको लागि। प्रशासन र व्यवस्थापनको शिक्षण गर्न उपयुक्त दुईटा क्रियाकलापहरू हेर्नु है, दुईटा क्रियाकलाप के रहेछन् त? दुईटा क्रियाकलापहरू शीर्षक दिने, तपाईँले त्यहाँबाट अगाडि बढ्न सकियो, होइन त? केस स्टडी र भूमिका निर्वाह पहिलो क्रियाकलाप हुन सक्छ। केस स्टडी, भूमिका निर्वाह, राइट? केस स्टडी बुझिहाल्नुहुन्छ, अरू कुरामा डिस्कस गरेर बसेन। ल हेर्नुहोस् त, त्यस पछाडि भूमिका निर्वाह भयो, व्यवस्थापन भयो, छलफल भयो। 2 छ कन्सेप्चुअल है, concept mapping and comparative analysis छ। ल यस पछाडि अन्तिममा हेर्नुहोस् निष्कर्ष, यी दुई क्रियाकलापले विद्यार्थीलाई प्रशासन र व्यवस्थापनका सैद्धान्तिक अवधारणालाई व्यवहारमा बुझ्न, उनीहरूबीचको भिन्नतालाई स्पष्टसँग केलाउन मद्दत गर्नेछ। ल ओके, यो एउटा मैले तपाईँलाई मोडल क्वेसन हेरेँ है। अब टाइम लगभग सकिन आँटेको छ आज। साथीहरूलाई केही भन्न मन छ भने तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। प्रकाश सर माइक अन गरिदिनु होला। साथीहरू, हाम्रो ओरिएन्टेसन क्लास हिजो र आज भयो। अब क्लासै चाहिँ बिचमा केही ग्याप हुन्छ अनि क्लास हामी गरौँला होइन, तपाईँहरू भर्ना गर्दै गर्नुहोला। अब हाम्रो क्लास बिहान क्लास हुन्छ, अहिलेको साँझ टाइम कतिको तपाईँलाई उपयुक्त हुन्छ। हाम्रो क्लास चाहिँ बिहान हुन्छ, बिहान 6 बजीबाट हामी क्लास गर्छौँ। तपाईँलाई रेकर्ड भिडियो आइहाल्छ, पिडिएफ आइहाल्छ। ठिक छ, तपाईँलाई केही छ भने तपाईँले चाहिँ बोल्न सक्नुहुन्छ। प्रकाश सर माइक अन गरिदिनुहोस् त।
हुन्छ सर, अन नै छ सर।
ओके, ल साथीहरूलाई के भने भन्नु होला।
Excuse me sir.
हजुर हजुर।
सर, बिहान हाम्रो कति बजीदेखि क्लास हुने हो सर? नत्र मैले पनि गुरुमन्त्रबाट चाहिँ फर्स्ट पेपरको लागि चाहिँ तयार गरिरहेको छु क्या सर। बेलुका चाहिँ 7 बजीदेखि 9 बजीसम्म अनि बिहान 5 बजीदेखि 6 बजीसम्म हुन्छ, नत्र म सेकेन्ड पेपरको लागि तयारी गर्नु पऱ्यो भनेर सर।
हजुर, बिहान 6 to 7 गर्ने भन्ने कुरो भएको छ है।
यो का लेखाको चाहिँ कति बजीबाट हुने चाहिँ सर?
बिहान 6 to 7 है।
6 to 7 हो सर?
हजुर हजुर,
6 to 7 भयो भने त हुन्छ सर।
है, बिहान 6 देखि 7 हाम्रो क्लास हुने कुरो भइरहेको छ। तपाईँहरूलाई सिलेबस देखाइदिनु भन्नुभयो, सिलेबस पछि ल, अर्को नेक्स्ट टाइम है त। अब लेखालाई फिक्स टाइम छैन भन्नुभयो। ए फर्स्ट पेपर भन्नुभएको, 6 to 7 भन्नुभएको फर्स्ट पेपर। ओके।
के अरे फर्स्ट पेपरको चाहिँ मैले अघि टाइम भने, लेखाको लागि यही समय पनि हुनसक्छ अहिलेको, अर्को पनि हुनसक्छ, हामी फेरि सल्लाह गर्छौँ भनेर।
हजुर ठिक छ ल, ओके हस्। साथीहरू अरू केही छ? प्रकाश सर के भन्नुपर्ने भन्नुहोस् तपाईँहरूले।
अहिले पर्खनु है त सर एकैछिन।
फीहरूको बारेमा के भन्नुपर्छ भने भन्नु होला। बुकहरू पाउनको लागि तपाईँले अनलाइन लिन सक्नुहुन्छ। बुकहरू तपाईँ कुन ठाउँमा हो, बुक अनलाइन बुकहरू पाइन्छ।
हेलो हेलो साथीहरू, ल साथीहरू तपाईँहरूलाई कक्षा कस्तो लाग्यो? ल अलिकति तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ र तपाईँले चाहिँ अब लेखा विषयको पनि क्लास अब सुरु भयो भन्ने हिसाबले बुझ्नुहोला। चाँडै नै हामी अब सोसियल स्टडिज है, सामाजिक अध्ययनको पनि सुरु गर्दैछौँ है। बिस्तारै हामी तपाईँहरूलाई क्लासहरू थप्दै जान्छौँ। अब अहिलेलाई भनेको विशेष गरी हामी प्रथम पत्रमै जोड गर्ने भए तापनि तपाईँहरूलाई बिस्तारै आफूले पढ्ने विषयको क्लास हुँदैछ है भन्ने खालको एउटा होस्, पढाइ सेवाले नै क्लास गर्छ होइन, यो कुरामा तपाईँहरू निश्चिन्त रहनुहोस् है। तपाईँहरूलाई चाहिँ अब फी स्ट्रक्चरको बारेमा हामीले हिजो पनि भनेका छौँ। लेखा मात्रै तयारी गर्न चाहने कोही साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ 6000 फी, त्यसमा चाहिँ एकमुष्ट पेमेन्ट गर्दाखेरि तपाईँलाई 1000 रुपियाँ छुट गरेर हामीले 5000मा जोइन गर्छौँ। अनि तपाईँको लेखा दोस्रोमा माविको लेखा र प्रथम पत्र दुवै लिन चाहने साथीहरूलाई चाहिँ 6000 रुपियाँ फीमा चाहिँ हामीले जोइन गर्छौँ भनेर हामीले सूचना गरिसकेका छौँ हिजो पनि है। ल साथीहरू, अब कमेन्टमा तपाईँलाई एउटा नम्बर आउनेछ, यसमा चाहिँ कृपया तपाईँहरू इन्ट्रेस्टेड साथीहरूले चाहिँ वाट्सएप गर्नुहोला अथवा कल गर्नुहोला। भर्ना गर्न चाहने साथीले अब ढिला नगर्नुहोला, मजाले क्लास अगाडि बढाउँदै जानुपर्छ है। एकदम डिटेलमा चाहिँ तपाईँले क्लास पाउनुहुन्छ, पढाइसँग जोडिसकेपछि क्लासको हिसाबले तपाईँहरूले टेन्सन मान्नु पर्दैन है साथीहरू। ल thank you very much.